नमस्ते आदरणीय दर्शकवृन्द, यस नलेज हरिश ट्रिप युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, योग अनुसार हरेक प्राणीको शरीर प्रकृति र पुरुष मिलेर बनेको हुँदा त्यसमध्येमा विशेष प्राणी हामी मानिसको शरीर पञ्चभूत महातत्व जस्तै आकाश, वायु, अग्नि, जल र पृथ्वीद्वारा निर्मित हाम्रो शरीर आफैमा एक प्राकृतिक then हो, आफैमा प्रयोगशाला हो, आफैमा विज्ञान हो। त्यसैले प्रकृतिको नियमभन्दा बाहिर जान खोज्दा विभिन्न अप्रिय दुर्घटना हुने गर्दछ। मानिसहरू किन प्रकृतिभन्दा बाहिर जान खोज्छ त भन्दा हरेक मानिसलाई कम समयमा छिटोभन्दा छिटो धनी बन्ने लालसा, अरूभन्दा आफू अब्बल देखाउने इच्छा रहेकै हुन्छ भने बडिबिल्डिङ जिम क्षेत्रमा यस्तो लालसा इच्छा दिनानुदिन निकै तीव्र गतिमा बढ्दै आइरहेको पाइन्छ। फलस्वरूप आफूले जिम अभ्यास गर्दा एक बिन्दुमा पुगेपछि जति अभ्यास गरे पनि आफूले चाहे जस्तो शरीर प्राप्त नभएपछि अप्राकृतिक बाटो खोज्ने गर्दछ, जसको उदाहरणको लागि नाम लिन सक्दछौँ सप्लिमेन्ट, विशेष खुराक डाइट, त्यसपछि एनाबोलिक र स्टेरोइड रहेको छ। नेपालमा यस्तो अप्राकृतिक खाद्य पदार्थको सेवनबाट हुने क्षतिबारे र यस्ता क्षतिबाट जोगिने कुराहरूमा खासै ध्यान पुर्याइँदैन, किनभनेदेखि जसोतसो त्यस्ता अप्राकृतिक खाद्य पदार्थको लागि पैसा जोहो गरेको हुन्छ र त्यसबाट बच्ने बारे ध्यान पुर्याउन, त्यसमा लगानी गर्न आवश्यक ठानिँदैन। त्यसैले हाल मात्र गएको 2081 साल भाद्र महिनामा नेपालका मिस्टर काठमाडौँ विजेता भए लगत्तै र विदेशका दुईजना गरी तीनजना बडी बिल्डरले हृदयघातका कारण असमयमै ज्यान गुमाउनु परेको छ। त्यस्ता अप्राकृतिक खुराक डाइटले मुटुको चाललाई धीमा गरिदिनु र मसलको कार्यलाई छिटो बनाइदिन्छ, जसको कारणले शरीर राम्रो भए तापनि शरीर चलाउने मुटु कमजोर भई प्राय बडिबिल्डरहरू हार्ट अट्याकको शिकार हुने गर्दछ। त्यसैले जिम गर्दा चेस्ट, छाती, थाई, आर्म्स, ट्राइसेप, सोल्डर जस्ता मसलमा मात्र ध्यान नदिई नयाँ दाजुभाइ दिदीबहिनी र पुराना जिम अभ्यासकर्ताहरूको लागि आज हामी विदेशबाट पहिलो पटक साउथ एसियन च्याम्पियनमा गोल्ड मेडल प्राप्त गर्न सफल एवं योग प्रशिक्षक म हरिश श्रेष्ठद्वारा केही कार्डियो जिम अभ्यास गरेर देखाउनेछु, जुन अभ्यासलाई आफ्नो दैनिकी जिम अभ्यासमा सम्मिलित गराएर यसरी अभ्यासलाई आफ्नो जिम अभ्यासमा गराएको खण्डमा मुटुलाई बलियो र मुटुको गतिलाई शक्ति प्रदान गरी आकर्षक स्वस्थ शरीर बनाउन मद्दत गर्ने नै छ। हेर्दै गर्नुहोला अभ्यासका दृश्यहरू। धन्यवाद। जुन हामीले आज देखाउने भनेका थियौँ, मुटुलाई चाहिँ कसरी बढी क्रियाशील बनाउने, जो नयाँ भाइ बहिनीहरू छन् या जो पुराना जिम प्रशिक्षणमा लागिरहेका छन्, उसले चाहिँ खालि मसल बिल्डअप कसरी गर्ने, मसललाई मात्रै पूर्णतया फोकस दिइरहेको हुन्छ। त्यसो बेलामा चाहिँ अरू जुन मसल बनाउनको लागि जुन अरू सेवन खाद्य खुराकहरू, डाइटहरू जुन प्रयोग गरिरहेका हुन्छन्, त्यसको प्रभावले मुटुलाई चाँडै नै असर गर्ने गर्दछ। त्यसैले मुटुलाई चाहिँ कसरी बढीभन्दा बढी क्रियाशील बनाउने र कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ हामी आज केही अभ्यासका नमुनाहरू देखाउनेछौँ। त्यो नमुनाहरू चाहिँ जुन देखाउनेछौँ, त्यो चाहिँ त्यसलाई जब जिममा जानुहुन्छ, जिमको प्रशिक्षण सुरु गर्नुभन्दा अगाडि यसलाई हामी कार्डियो एक्सर्साइजको रूपमा लिने गर्छौँ। यो चाहिँ यसको लागि कुनै सामानको आवश्यक पर्दैन, तपाईँले घरमा पनि समय छ भनेदेखि यसलाई दोहोऱ्याउँदा पनि मिल्छ। त्यसैले हामी अब जाउँ, सर्वप्रथम हामी जिममा प्रवेश गरिसकेपछि पुसअपबाट चाहिँ हामी सुरु गर्नेछौँ। पुसअप तपाईँले सिम्पल पुसअपको रूपमा चाहिँ गर्न सक्नुहुनेछ। पुसअपको लागि यसरी हात टेकिसकेपछि यसरी गर्नेछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसलाई साधारण पुसअप भन्ने गरिन्छ। त्यसपछि दोस्रो स्टेपमा आएर मुटुलाई अब अलिकति योभन्दा चाहिँ अलिक बढी हाई स्पिडमा लाने कोसिस गर्नेछौँ। यसको लागि हाई नी जम्प गर्नेछौँ। यसरी हात राख्नेछौँ वा हातलाई चाहिँ यसरी राखेर पनि गर्न सक्नुहुनेछ। 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसले जो नयाँ भाइ बहिनी छन् त्यसले चाहिँ दिदी भाइ बहिनी दिदीबहिनी छन् तिनीहरूले चाहिँ यसलाई एकैचोटि 20 गर्नु आवश्यक छैन। यसलाई आफ्नो क्षमता अनुसार बिस्तारै बढाइ लानु होला। त्यसपछि अर्को दिनमा यसैलाई चाहिँ फेरि अर्को गर्ने होइन, यसरी हात राखेर यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 19, 20। यो चाहिँ दोस्रो चरणको भयो। अब हामी लास्ट तेस्रो चरण आर्मी नि हाई जम्प गर्नेछौँ। यसको लागि हातलाई यसरी माथि उठाउनेछौँ। यसरी हाई जम्प 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 13, 15, 16, 17, 18, 19, 20। यो अहिले जुन हेर्नुभयो तिन टाइप्स, तिन तरिका, यसलाई एकै दिनमा गर्नु पर्दैन। यसलाई चाहिँ कन्टिन्यू फरक फरक दिनमा यसलाई आफ्नो जीवनमा ल्याउन सक्नुहुन्छ एक्सर्साइजमा। तर अरू पुसअप त्यो त सधैँ गर्नुपर्ने हुन्छ। अब हामी देखाउनेछौँ mountain climb high jump. Mountain climb high जम्पले पनि मुटुलाई चाँडै नै क्रियाशील बनाउँछ। यसले मुटुको क्षमतालाई बढाउने गर्दछ। त्यसको लागि केही पनि सामान आवश्यक छैन। यसरी टेक्ने जाने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसले तपाईँ मुटुको क्षमतालाई निकै नै क्रियाशील मात्रै बनाउने होइन, तपाईँको फोक्सोलाई पनि उत्तिकै बलियो पनि बनाउने गर्दछ। यसले गर्दाखेरि तपाईँले आफ्नो बडी बनाउनुको लागि एनाबोलिक या स्टेरोइड लिइराख्नु भएको छ भनेदेखि पनि त्यसको असरलाई निकै नै कम पार्ने गर्दछ यस्तो एक्सर्साइजले, किनभने हाम्रो मुटु नै हो शरीरलाई सञ्चालन गर्ने। त्यसरी नै अर्को एक्सर्साइज पनि देखाउनेछौँ। माउन्टेन क्लाइम्ब सकेपछि अब हामी पिटी एक्सर्साइज या हाई जम्प एक्सर्साइज भनेछौँ हामी यसलाई। यसले पनि आफ्नो प्रत्येक जिम गर्ने अभ्यासीहरूको लागि यसले स्ट्यामिना बिल्डअप मात्रै गर्ने होइन, मुटुको लागि राम्रो यसले चाहिँ अभ्यास गर्ने गर्दछ। यसको लागि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसलाई भन्छ हाई जम्प अर्थात् पिटी एक्सर्साइज भन्ने गरिन्छ। त्यसपछि अब हामी लास्ट हनुमान दण्ड या पुसअप, विशेष प्रकारको पुसअप हो यो। योगको भाषामा यसलाई हनुमान दण्ड भन्ने गरिन्छ। यो ऋषिमुनिहरूले मुटुलाई बलियो बनाउनलाई लागि बनाएको पुसअप हो। यसको लागि खालि हामीलाई यसरी थिच्नेछौँ, यो खुट्टालाई चाहिँ यो हातको लेभलमा ल्याउनेछौँ, पुसअप गर्नेछौँ, फेरि ल्याएर यसरी यो यसरी ल्याएर यसरी तान्नेछौँ, तानिसकेपछि खुट्टालाई तल लानेछौँ, फेरि अर्को खुट्टा ल्याएर छाती छुनेछौँ, माथि आउनेछौँ, फेरि लानेछौँ। अब यसरी कन्टिन्यू यसलाई यसरी गरिन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसलाई भनेको हामी हनुमान दण्ड। यसलाई योगको भाषामा हनुमान दण्ड भनेको छ। यसले पनि हाम्रो मुटुलाई धेरैभन्दा धेरै क्रियाशील बनाउँछ, यसका ब्लकेजहरूलाई खुलाउँछ र रगत शरीरमा अत्याधिक रूपमा हरेक मसलको हरेक शरीरको कुना कुनासम्म रगतलाई पुर्याएर जिमरहरूको या जिममा प्रशिक्षार्थी गर्नेहरूको लागि जुन रगतको प्रवाह छ त्यो पूर्णतया सफलतापूर्वक कुना कुनामा गएर मसल बिल्डअप गर्न, मसललाई चाँडैभन्दा चाँडै अपडेट गर्न चाहिँ मद्दत गर्दछ। यस्तै भिडियोहरू हामी अगाडि दिनमा देखाउन चाहन्छौँ। यदि तपाईँहरूलाई यस सम्बन्धी कुनै जिज्ञासा रहेको छ भनेदेखि अवश्य पनि हाम्रो कमेन्ट बक्समा लेखेर पठाउनुहोला, हामी अवश्य पनि त्यसको जवाब दिनेछौँ। साथै यस युट्युब च्यानल नलेज हरिस्थितिलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्ने अनुरोध गर्दै सबैलाई धन्यवाद। सबैमा नमस्कार।
Hey there. Subscribe to my channel.